कसैले तपाईलाई काम गराउँछ तर पारिश्रमिक दिँदैन। अझ अचम्म त के भने पारिश्रमिक नपाउँदा पनि तपाईँ त्यहाँ काम गरिरहनुहुन्छ। यो केवल पैसाको विषय होइन, यो आत्मसम्मानको विषय हो। जब मेहनतको उचित मूल्य दिइँदैन, त्यहाँ सबैभन्दा पहिले विश्वास हराउँछ अनि बिस्तारै आफ्नो मूल्यप्रतिको विश्वास पनि कमजोर हुन थाल्छ। हामी कहिलेकाहीँ सोध्छौँ, अर्को महिना दिन्छ होला, अहिले सम्बन्ध बिगार्नु ठिक हुँदैन, काम छोडे के होला। तर यही सोचाइले हामीलाई चुपचाप अन्याय सहन बाध्य बनाइरहेको हुन्छ। काम गरिरहँदा हामीले के गुमाइरहेका छौँ भन्ने प्रश्न आफैसँग सोध्न जरुरी छ। समय गुमाइरहेका छौँ, ऊर्जा खर्चिरहेका छौँ, होइन? तर सबैभन्दा ठूलो कुरा आफ्नो आत्मसम्मान घटाइरहेका छौँ। धैर्य राख्नु राम्रो कुरा हो, तर धैर्यको नाममा आफ्नै मूल्य भुल्नु चाहिँ सही होइन। दयालु हुनु राम्रो हो, तर कमजोरी बन्नु आवश्यक छैन। आफ्नो श्रमको मूल्य माग्नु स्वार्थ होइन, बरु यो आत्मउत्तरदायित्व हो। जसरी तपाईँले अरूको समय र सिपको सम्मान गर्नुहुन्छ, त्यस्तै तपाईँले पनि आफ्नो सम्मान पाउनुपर्छ। सम्बन्ध त्यति बेला मात्र बलियो हुन्छ जब दुवै पक्षले एक अर्काको योगदानको कदर गर्छन्। जहाँ कामको मूल्य छैन, त्यहाँ सम्बन्ध पनि बिस्तारै खोक्रो बन्छ। पारिश्रमिक केवल रकम होइन, त्यो विश्वास र प्रतिबद्धताको प्रमाण हो। त्यसैले कहिलेकाहीँ अब बस भन्न सक्नु नै सबैभन्दा ठूलो साहस हो। पहिले पारिश्रमिक, त्यसपछि काम भन्न सक्नु नै आत्मविश्वासको संकेत हो। आफ्नो समय सीमित छ, आफ्नो सिप अमूल्य छ र आत्मसम्मान त झन् अनमोल छ। त्यसैले आजै निर्णय गर्नुहोस्, हामी मेहनत गर्नेछौँ, मन लगाएर गर्नेछौँ, तर आफ्नो मूल्य बिर्सेर होइन। किनकि अन्तत जसले आफ्नो मूल्य चिन्दैन, उसको मूल्य अरूले पनि कहिल्यै चिन्दैन। अहिलेलाई यति नै। हामी आउँछौँ अर्को सामग्रीको साथमा। सुनेर साथ र समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।